2028 सालको शिक्षालाई विस्थापित गरेर साँच्चैकै विद्यार्थीप्रति उत्तरदायी भएर राष्ट्रका नागरिकहरूलाई सचेत नागरिक निर्माण गर्नका लागि यो विधेयकले धेरै काम गरिरहेको छ, धेरै अगाडि बढिरहेको छ। यसैमा तुषारापात कहीँ भयो भने फेरि पनि शिक्षा लथालिङ्ग भताभिङ्ग हुन सक्छ। शिक्षालाई सुधार गर्नका लागि यो विधेयक अगाडि बढेको छ। अहिले पनि महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, मसँग सबै कुरा सहमति हुन्छ, अन्त गएपछि के हुन्छ मलाई थाहा छैन। मैले उहाँहरूले भनेका कुरा धेरै सम्बोधन पनि गरिसकेको छु। शिक्षकहरू यो विधेयक नै शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक भएको छ। त्यसैले उहाँहरूलाई सम्पन्न गराइसकियो। अब स्वतः थाहै त हुँदैन, स्वतः बढुवा हुँदैन, प्रतिस्पर्धा गर्नु पर्यो। शिक्षाको गुणस्तर असल शिक्षक बनाएपछि मात्रै गुणस्तर अगाडि बढ्छ। त्यसैले अहिले पनि तपाईँहरूले भनिरहनु भएको छ चित्त नबुझी आन्दोलन गर्छ। आन्दोलनले शिक्षा बन्ने होइन। आन्दोलन त नेवी सङ्घले अस्ति प्रधानमन्त्री कार्यालय घेराउ गरिसक्यो। म कहाँ सबै विद्यार्थी सङ्गठनहरूले ज्ञापन पत्र दिइरहेका छन्, 60 होइन 100% खुल्ला गर, हामी कहाँ जाने, पुरानाले मात्रै जागिरी खाने, हामी बेरोजगार बस्ने भनेर आन्दोलन गरिरहेका छन्। शिक्षकहरूलाई सेवा सुविधामा पनि सम्पन्न आजै अध्यक्षजी यही हुनुहुन्छ। मैले त भनेको थिएँ निजामतीभन्दा 5% भए पनि अगाडि बढ्नुपर्छ भन्दा उहाँहरूले निजामती सरह भए हुन्छ भन्नुभयो। त्यही कुरामा हामीले सोचसरह गराएका छौँ। त्यस कारणले अब यो अभियानले पनि फेरि पनि यो शिक्षालाई गतिका साथ अगाडि बढाउन सफल होस्। मैले अस्ति 16 गते यो प्रतिवेदन पेश गर्नका लागि यो शिक्षाको विषय लग भइसक्यो भनेको छु। लग भनेको कुरा त्यो नयाँ कुरा छ। यो सरकारका अर्थ मन्त्रालयले बजेट लग गर्थ्यो, यहाँ विधेयक लग भएको छ। त्यसो भएको हुनाले यसलाई यो तरिकाले अगाडि बढ्न दिन र लग भए पनि अझै अग्रगमनको बाटो लिने वातावरण बन्छ भने हामी त्यो राख्न तयार छौँ। पश्चगमनमा जाने बाटो म कोही नरोज्न म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको सभापतिजी हुनुहुन्छ, सभापतिज्यूसँग पनि छलफल भइरहेको छ र यसलाई अहिले अलिअलि अड्किया त्यही बाटो छ है हजुर, त्यो नअट्किएर अब सोझै पास गर्ने वातावरणमा गएर 10 मिनटमा यो पास हुँदैछ र दुईटा बैठकमा टेबल हुँदैछ, फेरि शिक्षक महासङ्घ भन्छ यो किन भएन, छिटो किन ल्याऊ भन्छ, आफै रोक।